पुलिस प्रशासन दमन बन्द गर, दोषीलाई कारबाही गर, कारबाही गर, दोषीलाई कारबाही गर, कारबाही गर, कारबाही गर। रुकुम हत्याकाण्ड मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। रुकुम हत्याकाण्ड मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। रुकुम हत्याकाण्ड मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नवराज विक लगायत 6 जनालाई न्याय दे, न्याय दे, न्याय दे। नवराज विक लगायतका 6 जनालाई न्याय दे, न्याय दे, न्याय दे। मान्छे मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। केपी ओली चाहिँदैन, चाहिँदैन, चाहिँदैन। मान्छे मार्न पाइँदैन। मुर्दाबाद, मुर्दाबाद।
नालायक सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
हत्याराको कारवाही गर,
कारबाही गर, कारबाही गर।
हत्याराको सार्वजनिक गर,
सार्वजनिक गर, सार्वजनिक गर।
व्यवस्थालाई सार्वजनिक गर,
सार्वजनिक गर, सार्वजनिक गर।
नेपाल सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
केपी ओली मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
केपी ओली मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
नवराज विकलाई 6 जना हत्याराको कारवाही गर,
कारबाही गर, कारबाही गर।
साथी हो, अब हामी चाहिँ यो आज यो घटनाको 4-5 दिन पश्चात आज हामी मुक्ति
रुकुमका।
हामीहरू यहाँ जम्मा भएका छौँ। अब हामी चाहिँ केही क्षणमा चाहिँ यो हाम्रो यो साझा अभियानका संयोजक आफ्नो विचार राखिदिनु।
सम्पूर्ण आदरणीय साथीहरू, आज हामी रुकुममा घटना भएको आज एक हप्ता भइसक्यो।
सोसियल डिस्टेन्स
आज पीडित मान्छेले न्याय पाउन सकिरहेको छैन, हत्याराको किटान गर्न सकिरहेको छैन। आज एउटा केटीलाई माया गरेकै कारणले गर्दाखेरि 6-6 जना मान्छेलाई कुटेर पिटेर हात खुट्टा बाँधेर नदीमा बगाएर मारेका छन्। यो जघन्य अपराध हो। यसको लागि नेपाल सरकार मौन छ। यो केपी ओलीको हत्यारा सरकारले न्याय दिन खोजिरहेको छैन। यो ठाउँका यो रुकुमका र तपाईँको भाजपाका माननीय प्रभाकर र शक्ति बस्नेतले यो हत्याकाण्डलाई दबाउने प्रयत्न गरिरहेका छन्। हामी यहाँबाट खबरदारी गर्न चाहन्छौँ, यो हत्याकाण्ड सत्य तथ्य ल्याउनुपर्छ, हत्यारालाई कडाभन्दा कडा कारबाही हुनुपर्छ। राजनीतिक आडमा, शक्तिको आडमा यो हत्याकाण्डलाई बचाउन पाइँदैन, गुमराह गर्न सकिँदैन। आज यो घटना नवराज विकको लागि मात्र होइन, हामी सम्पूर्ण मानव समुदायको कलङ्क हो। यो कलङ्कको रूपले हामीले लिएका छौँ। त्यसैले आदरणीय जनसमुदायहरू, आजको दिनमा नवराज विक लगायतका हत्यारालाई कारवाही गर्नुपर्छ भनेर हामीले हाम्रो माग मान्दाखेरि, हामीले दबाब सिर्जना गर्दाखेरि पनि आज हामीलाई रोक्ने प्रयत्न भइरहेको छ। केपी ओली सरकारलाई खबरदारी गर्न चाहन्छु, यदि नेपाल सरकार जनताको सरकार हो भनेपछि रुकुमका हत्याराहरूलाई सार्वजनिक गर, त्यहाँका वडाध्यक्ष लगायतका मान्छेहरूलाई योजनाबद्ध तरिकाले ती 6 जना निर्दोष युवाहरूलाई मारेका छन्, मारेर नदीमा फालेका छन् र त्यहाँका सांसद प्रभाकर र शक्ति बस्नेतले यिनीहरू मुठभेडमा आफै खसेका हुन् भनेर घटनालाई दबाउने काम गरिरहेछ। हामी यसको घोर अपमान गर्न चाहन्छु। आज रुकुम र जाजरकोटमा मात्रै मान्छे आन्दोलनमा छैनन्, 77 जिल्लामा छन्। यो घटनालाई यदि दबाउने कोसिस गर्यौँ, तोडमोड गर्न खोज्यो भनेपछि हामी सडकबाट भए पनि ती हत्यारालाई हामी सार्वजनिक गर्नेछौँ र तिनीहरूलाई बचाउने दोषीहरूलाई पनि हामी कारवाही गर्नेछौँ भन्ने कुरा भन्न चाहन्छौँ। आज हामी लकडाउनको अवस्था भएर पनि रोडमा यति धेरै मान्छे आइरहेका छौँ। भोलिको दिनमा यो कोरोना सङ्क्रमणभन्दा पनि ठुलो जटिल लक्षित समस्या हो। त्यो मान्छे एउटा माया गरेको कारणले गर्दाखेरि कसैलाई यहाँ हत्या गर्नु, मार्नु भन्ने कुरा हुँदैन। आज नेपालमा सबै मानव समुदाय एउटै हो। मानव समुदाय भएर मानव मानवमा किन विभेद? यो सम्पूर्ण मानवको लागि नियम कानुन छ कि छैन? यो हत्यारा सरकार एकचोटि बोल्न सकेको छैन, यसको कानमा त्यो कुरा पुगेको छ कि छैन? यहीँबाट हामी सडकबाट चेतावनी दिन चाहन्छु। त्यसैले गर्दा आज हामीले मुक्ति जागरण अभियानबाट, मुक्ति साझा अभियानबाट हामीले नामबाट हामीले यो आज कार्यक्रम गरिरहेका छौँ। यो मुक्ति साझा अभियान यो सम्पूर्ण दलित समुदायको हक र अधिकार प्राप्त गर्ने एउटा सङ्गठन हो। यो जबसम्म नवराज लगायतका अपराधीहरूलाई हत्यारालाई कारबाही हुँदैन तबसम्म हामी विभिन्न नामले विभिन्न सङ्घर्षका कार्यक्रमहरू गर्नेछौँ भन्दै आजको यस मसाल जुलुसमा आएर जो साथीहरू आउनुभएको छ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र भोलि बिहान 8 बजे हाम्रो नवराज विकको हत्यारालाई पछार्ने गर र कडाभन्दा कडा कारबाही गरोस् भन्ने उद्देश्यले भोलि बिहान 8 बजे हाम्रो मोटरसाइकल र्याली छ। त्यो मोटरसाइकल र्यालीमा साथीहरू सम्पूर्णको उपस्थिति हुनेछ भन्दै आजको कार्यक्रम यही समापन भएको।